नेप्लिज डायस्पोरा हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शक नमस्कार। म सतीश चापागाई। मैले एउटा भिडियो लिएर आएको छु एनआरएन अमेरिकाले गठन गरेको युथ कमिटी र स्टुडेन्ट कमिटीको विषयमा। उहाँहरूसँग मैले छलफल गरेको छु। यो एनआरएनको एउटा विशेष कार्यक्रमको सिलसिलामा तयार पारिएको हो र यो विशेष गरी एउटा भेलामा हामीले अचानक यो भिडियो बनाएका थियौँ। यसमा धेरै कुराहरू, म्युजिकहरू र कतिपय चिजहरू अनइन्टेन्सनली त्यहाँ आएको देखिन्छ। यसलाई जस्ताको तस्तै हेरिदिनु होला। केही कमी कमजोरी छन्, मलाई पहिले थाहा छ, म एडिट गर्दैछु, तर पनि यसलाई जस्ताको तस्तै हेरेर विशेष गरी यसमा भएका विषयहरूलाई तपाईँले अलिक गहन रूपमा बुझिदिनु होला। यो एउटा नयाँ शुभ बिहानी छ एनआरएन अमेरिकाको लागि। यसमा सहभागी हुनुहोला, यो भिडियो हेर्नुहोला, सुन्नुहोला, त्यसपछि आएर यसलाई सेयर गरिदिनु होला र नेप्लिज डायस्पोरालाई सब्सक्राइब गर्न नभुल्नुहोला, ताकि हामीले आगामी दिनमा पनि यस्तै कार्यक्रम लिएर तपाईँहरू समक्ष उपस्थित हुन पाऊँ। विशेष गरी भिडियोमा भएका कतिपय साउन्डका कुराहरू हामीले गर्न सकेका छैनौँ, त्यसलाई चाहिँ नि एउटा अचानक बनाएको भिडियो भनेर बुझिदिनु होला। धन्यवाद, नमस्कार। नेप्लिज डायस्पोरा हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकलाई नमस्कार। म सतीश चापागाई। अहिले तपाईँहरूले यहाँ एनआरएन अमेरिकाका अभियन्ताहरूलाई भेटेका छौँ हामीले। यहाँहरू सबैलाई हार्दिक स्वागत छ।
धेरै धन्यवाद।
परिचय चाहिँ तपाईँहरू आफै गर्नुहोस् जस्तो लाग्छ है।
म चाहिँ विकास सुवाली, म ब्लेकबाट चिनिन्छु। म चाहिँ IT सेक्टरमा व्यवसायी पनि हो। प्रोफेसन वाइज चाहिँ डेटा साइन्टिस्ट छु। अहिले चाहिँ हालै न्युयोर्कमा बसोबास गर्दै आएको छु। अनि एनआरएनको सम्बन्धमा चाहिँ म स्टुडेन्ट टास्क फोर्समा सम्बन्धित छु। अनि त्यहाँ बसेर हामीले धेरै नै विद्यार्थीलाई समेट्नलाई निकै राम्रो कामहरू गरेर आएका छौँ।
सुरु गर्दैछौँ होइन? अब आउनुहोस् अनुजी।
हजुर।
नमस्ते। सर्वप्रथम त नेप्लिज डायस्पोरा सतीश चापागाईज्यूलाई हार्दिक धन्यवाद यसरी दुई शब्द राखिदिनु भएकोमा। म अनुप खनाल, हाल अहिले मेरील्यान्डमा बाल्टिमोरमा बस्छु। म चाहिँ व्यावसायिक रूपमा म आफ्नै एउटा सानोतिनो व्यवसाय गरेर बसेको छु बाल्टिमोरमा। र म अहिले चाहिँ एनआरएन युएसए एनसिसीको स्टुडेन्ट टास्क फोर्सकोमा चाहिँ प्रोग्रामको को-चेयर।
नमस्ते, म रमेश भट्ट, नेपाली छोरो। म बाल्टिमोरमा विगत 10 वर्षदेखि बस्दै आएको छु। म एनआरएनको साधारण सदस्य मात्रै छु अहिलेसम्म। म व्यावसायिक रूपमा चाहिँ रिटेल बिजनेसमा, रियल स्टेटमा, बिजनेस ब्रोकरेज, त्यसमा आबद्ध छु। एनआरएनमा चाहिँ मेरो सधैँ पनि सधैँ एउटा साधारण सदस्यता भए पनि सक्रियता भूमिकाको नै रहँदै आएको छु।
र साथी बाल्टिमोरको?
साथी बाल्टिमोर छुटाउन नहुने दाइ, धन्यवाद। साथी बाल्टिमोर भन्ने हामी त्यसमा तिनजना पनि, सतीश दाई, हाम्रो अनुप ब्रदर र म पनि सहभागी छौँ। त्यो हाम्रो नयाँ कन्सेप्ट चाहिँ हामीले एउटा भर्चुअल साथी क्रिएट गर्ने, जसको साथी छैन उसलाई साथीको रूपमा चाहिँ प्रेजेन्ट गर्न सक्ने एउटा प्लेटफर्म क्रिएट गरौँ भनेर हामी अगाडि बढिरहेका छौँ र त्यसमै अहिले चाहिँ लागि परेका छौँ।
नमस्ते, म विशाल राणा, एनसिसी टास्क फोर्सको 2021 1921को युथको कोचियर। म हाल बाल्टिमोर बस्दै आएको छु। धन्यवाद।
यहाँहरूलाई स्वागत गरिसकेको छु मैले। अब मेन कुरा के भन्दाखेरिमा एनआरएनको यो अहिले युथ र स्टुडेन्टको क्षेत्रमा तपाईँहरूले काम गरिरहनु भएको दुईजना साथीहरू, चार तिनजना हुनुहुन्छ, रमेशजी र म छुट्टै छौँ होइन। के गरिरहेको छौँ पहिला म विद्यार्थीबाट जान्न चाहन्छु, सायद यसको अनुजीले
अब के गरिरहेको छौँ भन्दा नि, अब हामी के गर्छौँ भन्ने कुरा चाहिँ हामीले चाहिँ एउटा अहिले भर्खरै हामीले हाम्रो भावी कार्ययोजना प्रस्तुत गरेका छौँ र हामीले चाहिँ रिसेन्ट काम भनेको चाहिँ विश्वविद्यालयहरूमा गएर, अमेरिकाको विभिन्न विश्वविद्यालयमा गएर 12वटा विश्वविद्यालय राजदूतहरूलाई नियुक्ति गरेका छौँ।
गर्दैछौँ।
उहाँ विश्वविद्यालय राजदूतहरूको काम चाहिँ के हुनेछ भने उहाँहरूले चाहिँ त्यहाँ भएका आफ्नो नेपाली समुदायका विद्यार्थीहरूसँग समन्वय गरेर उहाँहरूको समस्या के हो त्यसको जानकारी हामीलाई प्राप्त दिनुहुनेछ र हामीले चाहिँ त्यो जानकारी चाहिँ एनसिसीमा लानेछौँ।
यो भनेको अहिलेको त्यो विद्यार्थी हेर्ने तपाईँहरूको एउटा सेक्टर बनाएको छ एनसिसीमा, अनि त्यसले चाहिँ नि जहाँ जुन कलेजमा नेपाली विद्यार्थीहरू पढ्छन् त्यहाँ चाहिँ एकजना एम्बेसडर नियुक्त गरेको छ, गर्ने योजनामा हुनुहुन्छ।
सेक्टर। हजुर। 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 र प्लस हामीले चाहिँ अरू पनि राजदूतहरू नियुक्ति गर्दैछौँ, विश्वविद्यालय राजदूतहरू, एम्बेसडरहरू। त्यो चाहिँ सायद हाम्रो एक महिनाभित्र त्यो पुरा हुन्छ।
सबैमा गर्नुहुन्छ कि निश्चित छ तपाईँहरू?
अब निश्चित भन्नाले हामीले खोजिरहेका छौँ, हामीले सबैलाई समन्वय गरेर सबै स्टेटबाट चाहिँ हामीले कोअर्डिनेसन मिलाएको काम गरेका छौँ र विभिन्न स्टेटबाट हामी नाम पनि प्राप्त भइसकेको छ र हामी चाँडै नै त्यसको घोषणा गर्नेछौँ।
तपाईँ के भन्नुहुन्छ?
अब हाम्रो आइडिया चाहिँ त्यो युनिभर्सिटीमा जाने हो जहाँ चाहिँ नेप्लिजको पपुलेसन चाहिँ अलिक धेरै नै होस् क्या, so that we can make त्यो नेप्लिज जो स्टुडेन्टहरू जसलाई चाहिँ त्यो निड छ नि, आवश्यकता छ नि, उहाँहरूमा चाहिँ इम्प्याक्ट गर्न पाइयोस् भन्ने।
हजुर
अनि अब त्यो बाहेक पनि यो युथ र स्टुडेन्ट टास्क फोर्सबाट हामीले अर्को गर्न लागेको भनेको स्वराज खातीजीले जुन स्कलरसिप ल्याउनु भएको थियो नि चारजनालाई यो युएसभरि, त्यसलाई हामीले अब डबल गर्दैछौँ।
हजुर हजुर
अनि त्यो मात्रै होइन कि अनि महिला र पुरुषको लागि छुट्टा छुट्टै गरेका छौँ, सो that equality पनि मेन्टेन होस् भनेर।
हजुर।
अनि त्यो बाहेक अब स्टुडेन्टबाट हामीले यो करियरहरूमा नि गाइडेन्सहरू दिने धेरै प्रोग्रामहरू छ, त्यो पनि हामीले ल्याउँदैछौँ।
मेरो अहिले नै तपाईँलाई प्रश्न के भन्दाखेरिमा, कोही मान्छे साथीहरू अहिले हेर्नुहुन्छ यो भिडियो हेर्दै गर्दा उहाँहरूलाई तपाईँहरूले रिच हुन नसकेको कलेजबाट कसैलाई ए हामीमा पनि नेपाली विद्यार्थीहरू छौँ, हामी कसरी सम्पर्क गर्न पाए हुन्थ्यो भन्ने भयो भने कसरी गर्न सक्नुहुन्छ?
हाम्रो चाहिँ एउटा भर्खरै क्रिएट गरेको छ एउटा युथ फोरम भनेर फेसबुकमा पनि छ र हामीले एनआरएनए स्टुडेन्ट प्रोग्राम भनेर अर्को एउटा फेसबुक दुईवटा पेज हामीले बनाएको छौँ। त्योबाट नै हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ र पर्सनली पनि रिच आउट गर्न सक्नुहुन्छ, जुन चाहिँ हाम्रो फेसबुक छ, हाम्रो ब्लेकजीको फेसबुक छ, मेरो अनुप खनाल फेसबुक छ, अथवा हामी बाहेक अथवा त्रिभुवन पाण्डे हाम्रो जो को चेयर, सरी चेयर हुनुहुन्छ अहिले, उहाँ आउन सक्नु भएन, उहाँको फेसबुक छ र हाम्रो विशालजीको, हाम्रो रमेशजीको सबैको फेसबुकबाट, इभन तपाईँको पनि फेसबुकबाट चाहिँ सम्पर्क गरेर हामीमा चाहिँ उहाँहरूसँग सम्पर्क गर्न सक्नुहुन्छ। भन्नाले माध्यम धेरै छन्, तर खालि गर्नुपर्ने इच्छा।
ए इच्छा छ तपाईँहरूलाई भने यो प्रोग्राममा सहभागी हुन चाहनुहुन्छ भने तपाईँले सक्नुहुन्छ होइन?
हजुर, सक्नुहुन्छ, सक्नुहुन्छ।
रमेशजी, तपाईँसित धेरै प्रश्नहरू छन् जस्तो लाग्छ उहाँहरू।
हजुर, मेरो प्रश्न चाहिँ अब जस्तै हामी जस्तै युथहरू हुन्छ नि, हामी यहीँ पनि देख्न सक्छौँ, तपाईँ हामी चार पाँचजना मात्रै छौँ होइन। यो सबै एनआरएनमा जुनसुकै ठाउँमा प्रोग्राम हुँदा पनि हाम्रो युथ पार्टिसिपेसन कम हुन्छ। त्यसको अब विभिन्न कारणहरू छ, कारणतिर नजाउँ। तपाईँले चाहिँ के चाहिँ हामी युथमा चाहिँ, म जहिले पनि युथलाई मोटिभेट गर्नलाई चाहिँ रमाइलो लाग्छ होइन, चाहे त्यो सोसियल इम्पावरमेन्ट होस् अथवा इकोनोमिक इम्पावरमेन्ट होस् होइन, हरेक कुरामा चाहिँ हामीले मोटिभेट गर्नुपर्छ, उनीहरूलाई ल्याउनुपर्छ जस्तो लाग्छ। तपाईँहरूसँग चाहिँ त्यो एउटा के सोच्नु भएको छ, how can you increase youth participation होइन? अब जस्तै एनआरएन भन्ने बित्तिकै कतिपय हाम्रो साथीहरूलाई चाहिँ यो पोलिटिक्स हो, यसमा हाम्रो चाहिँ इन्भल्भमेन्ट छैन, हाम्रो ठाउँ छैन भन्ने जुन एउटा क्वेसन रहेको छ, त्यसलाई कसरी ओभरकम गर्नुहुन्छ?
अब म सुरु गर्छु कि अब अघि अनुपजीले भन्नुभयो नि जुन हामीले त्यो एम्बेसडर गर्नु लागेको, त्यो एक्ज्याक्टली त्यही प्रब्लम सल्भ गर्न चाहिँ हामीले त्यो एम्बेसडरको चाहिँ त्यो आइडिया चाहिँ निकालेको।
होइन,
त्यसले कसरी सल्भ गर्छ भन्दा हामी जो स्टुडेन्ट कमिटीमा जो छन् नि तिनीहरूलाई सबै स्टुडेन्टको निड र नेसेसिटीहरू थाहा हुँदैन, अनि it's impossible. अनि त्यसपछि तर जुन युनिभर्सिटीमा जो एनएसएको प्रेसिडेन्टहरू हुनुहुन्छ, त्यो लिडरसिप पोजिसनमा जो हुनुहुन्छ नि, उहाँलाई त्यो युनिभर्सिटीमा स्टुडेन्टहरूले जे के कुरा कस्तो खालको प्रब्लमहरू फेस गर्नुभएको छ, अनि युएस आउने बेलामा भर्खरै त्यो फ्रेसम्यानहरूले कस्तो धेरै नै प्रब्लम फेस गर्छ नि होइन, हामीलाई भन्दा उहाँलाई बढी थाहा होला भनेर हामीले यो एम्बेसडरको प्रोग्राम ल्याएको होइन। त्यो एम्बेसडर प्रोग्रामले कसरी सल्भ गर्छ भन्दा त्यो एम्बेसडरले चाहिँ हामीलाई चाहिँ त्यो प्रब्लमहरू अनि चाहिँ के के भइरहेछ नि त्यो चाहिँ हामीलाई रिपोर्ट गर्नुहुन्छ, दिनुहुन्छ, हामी धेरै मिटिङहरू गर्छौँ। अनि त्यो भएपछि अनि यो सेन्ट्रलाइज वेबाट हामीले त्यो प्रब्लम चाहिँ I think we can solve that.
अनि अर्को एउटा प्रश्न, जस्तै तपाईँहरू पनि F1 स्ट्याटसमा आउनुभयो, म पनि त्यही स्ट्याटसमा आएको होइन। हामीलाई सबभन्दा मार कहाँनिर गएर पर्छ भन्दा ट्युसन फी चाहिँ नर्मली अमेरिकामा इन्टरनेसनल स्टुडेन्टलाई 3 गुणा 4 गुणा बढी हुन्छ, तर त्यहाँ कतिपय युनिभर्सिटिजहरू यस्तो पनि छ कि जहाँ चाहिँ समान हुन्छ होइन। जस्तै भर्खरै हाम्रो अब मेरील्यान्ड राज्यबाट चाहिँ ह्यारी भण्डारीले जित्नु भएको छ होइन, कि तपाईँ हामी मिलेर चाहिँ उहाँलाई एउटा एजेन्डा लान सकिन्छ कि can we try हाम्रो इभन बाल्टिमोर काउन्टीमा मात्रै पनि कम्युनिटी कलेजमा चाहिँ इन्स्टिट्युसनको लागि चाहिँ कोसिस गर्ने त्यस्तो के सोच्नु भएको छ जहाँ चाहिँ हामीले प्रत्यक्ष रूपमा उनीहरूलाई सहयोग गर्न सकौँ?
अब त्यसमा चाहिँ मेरो आफ्नो पर्सनल विचार होइन, त्यसमा प्रब्लम के आउँछ भने एभ्री नेसनल युनिभर्सिटीले, एभ्री युएसको जुन नेसनल युनिभर्सिटीले त्यसले समान ट्युसन फी सबलाई दिन्छ होइन। अनि यो त्यो डिफ्रेन्सेस आउने भनेको स्टेट युनिभर्सिटीमा अनि त्यसपछि समटाइम्स कम्युनिटी कलेजहरूमा यिनीहरूमा आउने हो होइन।
कम्युनिटी कलेज
त्यही कारणले अब ह्यारिजीहरूबाट यो मेरील्यान्डमा चाहिँ गर्न सकिएला होइन। अब हाम्रो अरू स्टेटमा पनि त्यस्तो रिच पुऱ्याउनलाई हामीले अरू नै जस्तो ह्यारिजी जस्तो धेरै मान्छेहरू ल्याउनु पर्छ।
यो एम्बेसडरहरूले त्यो गर्न सक्छ?
यदि हामीसँग रिसोर्स भएको खण्डमा हामी त्यो पनि पुरा गर्नेछौँ, किनभने अब रिसोर्सै चाहिने हो, मेन त रिसोर्स चाहिने हो। जस्तै यहाँ अहिले मेरील्यान्डमा ह्यारीजी हुनुहुन्छ, अरू स्टेटमा अरू एनइजीको मार्फत अरू कुनै रिसोर्स ग्यादर गर्न सक्यो भने डेफिनेटली हामी त्यो कोसिस गर्न सक्छौँ, हामी ट्राई गर्न सक्छौँ।
कोसिस गर्न सकिन्छ, सफल भइएला नभएला।
यो कोसिस गरिरहँदा एउटा आवश्यकताले त तपाईँहरूको यो कमिटी बन्यो होइन, के छ अहिलेको अवस्था के हो नेपाली विद्यार्थीहरू जो बाहिर बस्नु होइन, अमेरिकामा हुनुहुन्छ नि उहाँहरूको?
अहिले अब म पनि विद्यार्थी भिजामै आएको होइन, मैले त धेरै सङ्घर्ष गरेँ त होइन। बाल्टिमोर झर्दाखेरि मसँग ट्याक्सी भाडा तिर्ने पैसा पनि थिएन। अघि अनु ब्रदरले भने जस्तै आज छ भोलि के हो के हो, खान नि पाउने हो कि होइन भन्ने जुन स्थिति थियो होइन, त्योभन्दा त अहिले फार बेटर भएको छ। हाम्रो कम्युनिटी पहिलाभन्दा धेरै बलियो भइसकेको छ। सानोतिनो जबको लागि अहिले प्रब्लम छैन। हामी ग्यास स्टेसनको जब खोज्नको लागि हिउँमा माइल हिँड्दा पनि काम पाइँदैन थियो। अब त्यो कुरा चाहिँ हामीले धेरै परिवर्तन देखेका छौँ। तर अब हाम्रो समस्या जुन हामीले भोगेको समस्या चाहिँ हामीले नै लिड गरेर चाहिँ त्यसलाई सोल्युसनतर्फ लैजानुपर्छ। अब अहिले देखेको ठुलो समस्या भनेको ग्रेजुएट भइसकेपछि भिजाको प्रब्लम्सहरू होइन, जस्तै अब कहाँ जाने, के गर्ने, अब कसरी चाहिँ यहाँ स्थायी बसोबासको लागि प्रक्रिया अगाडि बढाउने। अब कतिपय इन्डियन कन्सल्टिङ फर्म्सहरूमा चाहिँ आइटीमा काम गरिरहेछन् हाम्रो साथीहरू, शोषणमा परिरहेका छन् होइन। अब यो विभिन्न विषयहरू, धेरै विषय छ, जटिलताहरू अझै छ होइन। मेन कुरा चाहिँ उहाँलाई चाहिँ उहाँ त्यो स्टुडेन्टहरूलाई चाहिँ हामीले के गर्नु पऱ्यो भने हामी कुरा मात्रै गर्दैनौँ, हामी काम पनि गरेर देखाउँछौँ। तपाईँहरूलाई समस्या पऱ्यो भने तपाईँ हामीसँग डिपेन्डेन्ट हुन सक्नुहुन्छ है भन्ने वातावरण चाहिँ क्रिएट गर्नु हाम्रो लागि सबभन्दा ठुलो च्यालेन्ज हो होइन। नत्र भने प्रब्लमको मात्रै कुरा गर्ने त हजारौँ प्रब्लम हुन्छ दाइ। हामीले जब एउटा प्रब्लम सल्भ गर्छौँ त्योपछि दोस्रो प्रब्लम सल्भ गर्ने क्यापासिटी राख्छौँ होइन। अब त्यसको लागि हामी युथहरू चाहिँ रेडी हुनु पऱ्यो कि हामी एक्सनमा जानु पऱ्यो।
मेन त बेसिक प्रब्लमहरूको कुरा गरौँ न होइन, त्यो बेसिक प्रब्लम छ भनेर नै होइन एनआरएन अमेरिकाले धेरै आवाज उठ्यो, तपाईँहरू जस्तो साथीहरूको आवाज उठिसकेपछि उहाँहरूलाई जिम्मेवारी दियो होइन र, त्यो त आवाजले दिएको हो।
बेसिक प्रब्लम जस्तै एकोमोडेसनको कुरा भयो।
अब आवाज उठेर जुन कमिटी आइसक्यो, अब उहाँ त एक एक गरेर त्यो समस्याहरू समाधान गर्नु सक्नु त्यतापट्टि लाग्नुहुन्छ। सुरु कहाँबाट गर्नुहुन्छ तपाईँहरू, के गर्दा राम्रो हुन्छ पहिला तपाईँले भन्नुहोस्।
मेरो विचारमा सुरु चाहिँ जस्तै अब नेपालबाट विद्यार्थी अमेरिका आउँदा उनीहरूले नेपालमै पनि अब एनआरएनको हेडक्वार्टर छ होइन, जस्तै त्यही पनि एउटा स्टुडेन्टलाई चाहिँ सहयोग गर्ने अथवा इन्फर्मेसन प्रोभाइड गर्ने एउटा केही कमिटीहरू खडा भयो भने र अमेरिका गइसकेपछि हेल्प डेस्क जस्तो भयो भने र अमेरिका गइसकेपछि इनकेस केही समस्या पऱ्यो भने कसलाई अप्रोच गर्ने त भनेर नेपालदेखि नै एजुकेट भएर आयो भने चाहिँ कतिपय स्टुडेन्ट्सहरूलाई चाहिँ सजिलो हुन्छ होला।
हेल्प डेस्क जस्तो होइन,
अनि अर्को कुरा चाहिँ जस्तै ब्रदरले उठाउनु भएको इमर्जेन्सी फन्डको कुरा धेरै राम्रो छ होइन, तर हामीलाई इम्प्लिमेन्टेसनको लागि धेरै प्रब्लम छ। किनभने जब फन्डको कुरा आउँछ मान्छे भाग्छन् होइन, विश्वास छैन। त्यसलाई हामीले एकदम मनन गर्नुपर्छ। विद्यार्थीको लागि फन्ड जम्मा गर्नको लागि हामीले त्योभन्दा अगाडि दुई चारवटा राम्रो काम गरौँ। कोही मान्छेहरू 1000-1500 तिर्न नसकेर स्टुडेन्ट्सहरू आउट अफ स्ट्याटस भइरहेको हुनुहुन्छ, उनीहरूको लिगल स्ट्याटस गुमिरहेको छ होइन, भाडा तिर्न नसकेर होमलेस भएको सिचुएसन अस्ति अनु ब्रदरले एकजनालाई रेस्क्यु गर्नुभयो होइन। यो समस्या त जटिल छ नि त, तर त्योभन्दा अगाडि हामी डिफ्रेन्ट हो है, हामी चाहिँ केही गर्नको लागि आएको भनेर ट्रस्ट जित्नुपर्ने छ।
एउटा कुरा म थप्छु तपाईँको त्यो होइन।
उहाँलाई जोडौँ कि पछि होइन।
ए अँ हुन्छ, होइन,
युथ अब विद्यार्थीहरूको समस्या भनेको युथको पनि त्यही हो, युथले के हेरिरहेको छ?
होइन, मैले सबै साथीहरूको कुरा सुनेँ।
हजुर,
अब स्टुडेन्ट र युथ भनेको उही दुई सिक्काको एक पाटा भने जस्तो हो। अब युथले खास के छ भने एनसिसीले खासै युथलाई चासो नदिएको कारणले गर्दाखेरिमा हामीले पनि युथको आवाज उठाएर नै अहिले युथको भएको हो होइन।
चेयर
हुँदाखेरिमा हामीले के गरिरहेछौँ भने अब एनसिसीलाई हामीले के भनिरहेछौँ भने हाम्रो फेब्रुअरी फर्स्टमा हाम्रो डालसमा कार्यक्रमै छ, हामी अहिले पेस गर्दैछौँ, एनसिसीलाई पेस गर्दैछौँ। हामी के छ भने एनसिसीलाई राखेर टेबल टकमै हामीले कति छ कति कुरा चाहिँ विधानले नदिएको, विधान नै संशोधन गर्नुपर्ने अवस्था पनि छ। त्यसले गर्दाखेरिमा हामी चाहिँ टेबल टक गरेर नै कार्यक्रममै टेबल टक गरेरै कुरा गर्नलाई चाहिँ हामीले कार्यक्रमै राखेको छौँ। त्यो के गर्न सकिन्छ युथलाई, कसरी युथलाई एनआरएनमा ल्याउने? अब
अहिले उहाँले भन्नु नि यत्रो कार्यक्रममा जम्मा 5-7 जना 10 जना औँलामा गर्ने सक्ने युवाहरू आउनु भएको छ होइन, विद्यार्थी युवाहरू, त्यो अब ठुलो जनशक्ति होइन, अब पैसा भएको, समय भएको होइन, बुद्धि भएको बाहिर भयो।
वास्तवमा त के छ भने हामी युवा स्टुडेन्टसँग के छ भने हामीले त आज काम गऱ्यौँ आज खानुपर्ने अवस्था छ। हेर्नुहोस्, वास्तवमा हामी अब कार्यक्रममा आउँदाखेरि पनि हामी धेरै सोच्नुपर्ने छ, हाम्रो काम छुट्याएको हुन्छ, कहिले के हुन्छ, त्यसले गर्दाखेरि पनि हो। अब युथलाई चाहिँ अलिकति सञ्चालन गर्न नसकेको त एनसिसीले हो होइन, युथलाई चलाउन नसकेको, युथलाई मेम्बर किन मेम्बर लिने भन्ने कुरा पनि छ। अब हामी
अब भोलि त एनसिसीको टाउकोमा जाँदैन, अब त विशालको अथवा अर्को टाउकोमा जाने भयो नि त होइन, युथ ल्याउन नसकेको उहाँहरूको हुन्छ है। तपाईँले अब 2 वर्षपछि होइन युथहरू आयो भने त्यसको लागि तपाईँले के सोच्नु भएको छ?
अब हामीले के यसलाई हामीले कसरी लान खोजेका छौँ भने अब अहिले चाहिँ हामीले एकदमै अब युथको के चाहना छ त भनेर बुझ्नलाई हामीले फेब्रुअरी फर्स्टमा कार्यक्रमै राखेका छौँ, डालसमा कार्यक्रमै राखेका छौँ।
डालसमा होइन,
अब यो सायद यो पारित भयो भने डालस फर्स्टमा चाहिँ डालसमा कार्यक्रम हुन्छ फेब्रुअरी फर्स्टमा।
अनि त्यो कार्यक्रममा बसेर हामी युथ, स्टुडेन्ट, युथ र स्पोर्ट को कमिटी, सबै कमिटीले गर्दा कार्यक्रम बसेर कसरी जाँदा राम्रो हुन्छ त भनेर चाहिँ पहिला चाहिँ हामी वर्कआउट गर्छौँ। अनि दोस्रो कुरो के हो भने युथलाई कस्तो छ भने युथलाई गाह्रो गाह्रो पनि छ कि युथ एनआरएनमा आउने युथलाई गाह्रो छ। भर्खरै अब नयाँ नयाँ आइएको हुन्छ,
गाह्रो नै होइन, गाह्रो गाह्रो होला होइन।
गाह्रो गाह्रो छ।
अब किनभने
अब
होइन, गाह्रो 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 भन्दा दाइको कुरामा चाहिँ म एउटा डिसएग्रिमेन्ट के गर्छु भन्दा, दाइको कुरामा डिसएग्रिमेन्ट चाहिँ म के गर्छु भन्दा दाइ, विद्यार्थीलाई गाह्रो छैन, अब हामीले अलिकति भरोसा पनि जित्न सकेका छैनौँ र त्यो काम पनि गरेका छैनौँ।
लाइरहनु भएको छ, तपाईँ लानु भएको छ, उहाँ लानु भएको छ, हामी पनि, म पनि यहाँ त म पनि होइन, हामी पनि युथदेखि नै होइन सामाजिक काममा लागेको। ल
अहिले हाम्रो चाहिँ कस्तो भने हाम्रो उमेर समूहको साथीहरू अहिले यति क्यापेबल भइसक्नु भयो कि तपाईँको हरेक क्षेत्रमा चाहिँ विज्ञ भइसक्नु भएको छ क्या। त्यो साथीहरूलाई समय पनि छ, रिसोर्सेस पनि छ, ट्यालेन्ट पनि छ क्या, तर स्टिल हामीले एट्र्याक्ट गर्न सकेका छैनौँ। त्यो कुरामा चाहिँ हामी चाहिँ फोकस हुनुपर्छ होइन।
त्यो फेब्रुअरी 1बाट त्यो कार्यक्रम चाहिँ गर्नुपर्छ।
मेरो अनि फेरि
मैले एउटा कुरो के छ, अब म आफै पनि योभन्दा अगाडि बोर्ड सदस्य चुनाव लडेको थिएँ होइन। लड्दाखेरि साथीहरू सानो छस् कि के भनिन्छ, हरेक भन्छ। अनि मैले के भन्न चाहन्छु भने मैले अब म आफैले पनि युथको कोअर्डिनेटर खोजेर हिँडेको हामी नपाएर पछि अन्तिम अवस्थामा को छ त, को छ त, को छ त भनेर खोजेर हिँड्दाखेरि हाम्रो विनोद भाइ पछि अगाडि आयो होइन।
हो,
कस्तो छ भने हाम्रो युथै नपाएर को लड्ने त चुनाव भनेर पनि त्यस्तो अवस्था नि भएको थियो, युथै छैन भन्ने थियो। अब युथलाई के छ भने युथले अब गर्नुपर्ने धेरै काम छ हेर्नुहोस्, काम त यति छ कि अब अमेरिकामा अब यो एनआरएनले गर्नु सक्ने त के छ भने युथ यति युथ छन्, ती सब युथलाई किन ल्याउने त, अब कसरी आउने, किन के छ भन्ने कुरा खोजे आउँछ युथले।
त्यो योजना चाहिँ बनाउनुहुन्छ होइन?
युथलाई के छ भने युथले के भन्छ त भन्दा मेम्बर बनाउँदाखेरिमा किन मेम्बर बन्ने भन्ने कुरो हुन्छ।
त्यो त सबैले भन्छन् होइन। अब
भन्दाखेरि अब किन छ भने के फाइदा छ नि भन्छन् साथीहरूले, कसैले के फाइदा छ, कसैले के छ, राजनीति मलाई मन पर्दैन भन्ने पनि साथीहरू छन्। अब किनभने एनआरएनले केही एउटा केही राम्रो दुई चारवटा राम्रो काम गर्यो भने साथीहरू अभियसली आउँछन्। अब त्यो भएर एनसिसीले केही राम्रो काम गर्छ, अब एनसिसीले युथलाई
भन्ने आशा छ। अहिले अलिकति बिहानी देखिया छ होइन, एनआरएन एनसिसी अमेरिकामा थोरै युवाको लागि थोरै बिहानी देखिया छ, विभिन्न कमिटीहरू बनाएको छ होइन, एम्बेसडरहरू 15-20 जना बनिसक्नुभयो, अरू 30 भन्दा बढी बनाउने योजना छ होइन।
युवाको लागि
तपाईँहरू पाइपलाइनमै हुनुहुन्छ, गरिसक्नु भएको छ कामहरू होइन। त्यसो हुँदाखेरि त्यो एउटा राम्रो बिहानी देखिया छ। अब यसलाई शुभ दिन बनाउनलाई के के गर्नु सकिन्छ? तपाईँ चाहिँ प्रश्न
मेरो चाहिँ एउटा प्रश्न नै छ उहाँहरूलाई होइन, उहाँ चाहिँ कमिटीमा बस्नुभएको भएर त्यो प्रश्न मलाई पनि जान्छ जान चाहिँ होइन। जस्तै हाम्रो फेब्रुअरी 1मा त युथ कन्भेन्सन हुन लागेको छ होइन, हामी प्रोग्राम सञ्चालनदेखि लिएर हरेक कुराको मोडल चाहिँ पुरानो नै फलो गर्छौँ कि हामी रिभोल्युसनको लागि चाहिँ अब परिवर्तन ल्याउनुपर्छ है, हामी जे प्रोग्रामको लागि चाहिँ हामी जम्मा भएका हौँ त्यो मात्रै गर्छौँ भने तपाईँहरू के लड्नको लागि रेडी हुनुहुन्छ? एनआरएनभित्र त हामी त अब लडेर आफ्नो स्पेस लिनु पनि पर्ने भइसकेको छ होइन। अब अहिले उहाँले स्पेस दिनुभयो, हामी यसलाई फराकिलो पनि बनाउनु पऱ्यो होइन। त्यसको लागि चाहिँ तपाईँहरू लिडरसिपसँग चाहिँ हाम्रो युथहरूको मुद्दामा लड्न तयार हुनुहुन्छ?
त्यसको लागि म एउटा भन्छु, किनभने हिजो म चाहिँ जहिले पनि प्रेजेन्ट र फ्युचरमा विश्वास गर्ने मान्छे हो। हिजो गलत कमी कमजोरी भयो होला, युथलाई तपाईँको युथलाई त्यति महत्त्व दिएन होला, त्यो कुरा म पनि मान्छु। र आजको सिचुएसन फरक छ र हाम्रो कुरा गर्नुहुन्छ भने हुन त यो कुरा उहाँ विशालजीले प्रश्न गर्नुपर्ने हो, किनभने उहाँ युथ कमिटीको प्रोग्राम हो, तर पनि मैले इन्टरप्ट गरेँ। मैले भन्नु चाहिँ के भने हाम्रो मोटिभ नै त्यही हो, हामी हिजोको हाम्रा सिनियर दाजुहरूलाई फलो गर्छौँ, तर हामी आफ्नो पनि डिसिजन मेकिङ पावरलाई अगाडि बढाउँछौँ, प्रोग्राम अलिक फरक तरिकाले लान्छौँ, हामी लान्छौँ।
प्रोग्रामलाई अलिक फरक तरिकाले लान सक्नुहुन्छ कि नै भन्ने उहाँहरू।
त्यसमा चाहिँ सायद ब्लेकजी, विशालजी, हाम्रो विनोदजी सबैजना सायद अग्री हुनुहुन्छ होला, किनभने हाम्रो युथको मोडालिटी नै फरक छ क्या। अब चाहिँ एनआरएनमा युथ चाहिन्छ भन्ने हिसाबले नै हामीले चाहिँ यो युथ फोरम अथवा युथ भेला हुन्छ नि, यो तपाईँको टास्क फोर्सहरू गठन गरेको हो। र यतिमा चाहिँ ग्यारेन्टी हुनुहोस्, हामी 100% चेन्ज त गराउन सक्छु भन्दैनौँ, तर केही न केही सुरुवात चाहिँ हामी हाम्रो कार्यकालमा गर्छौँ।
अब हामीले विनोदजीलाई अहिले यहाँ होइन युथको चेयर हुनुहुन्थ्यो, उहाँ अहिले विशेष मिटिङ भइरहेको हुनाले उहाँलाई ल्याउन सकेनौँ, तर तपाईँहरूले त्यसको प्रतिनिधित्व गरिरहनु भएको छ। तपाईँले के भन्नु खोज्नु भएको थियो?
अब यो डालसको जुन प्रोग्राम हुँदैछ नि, यो फुल्ली लेड बाई हाम्रै यो युथ र स्टुडेन्ट कमिटी हो।
हजुर।
First of all we have to take understand that होइन। यहाँबाट अरूले हाम्रो एनआरएनको जो हस्तीहरू हुन्छ, अरू जो हाम्रो एडभाइजरहरू अनि लिडरसिपमा जो हुनुहुन्छ, उहाँले हामीलाई एडभाइस गर्ने हो, तर ultimately we are running the program। अनि त्यो बाहेक पनि हामीले यो प्रोग्राम चुज गर्ने बेलामा We could have chosen any cities होइन, न्युयोर्क सिटी अनि अझै अरू स्टुडेन्टहरू धेरै भएको सिटी हामी धेरै गर्न सक्छौँ होइन। तर हामीले डालस नै चुज गर्नुपर्ने कारण नै त्यहाँ चाहिँ म्याक्सिमम् युथहरू भएको कारणले हो, राइट? यो युएसभरिको स्टुडेन्ट्सहरू नेप्लिजहरूको सबभन्दा हाइएस्ट नम्बरै डालस हो। हाम्रो मेन गोल हाम्रो यो क्रिएसनदेखि प्लानिङको फेजदेखि एभ्रिथिङ त्यो स्टुडेन्टलाई नै युथलाई नै समेट्ने भन्ने हो। अनि चाहिँ अब त्यो कसरी भइरहेछ अहिले भन्दा अब पास्टमा this is a अहिले चाहिँ यो चाहिँ हामी चाहिँ अहिले एनआरएनको चाहिँ हिस्ट्री के अरे एकदम वान अफ the युथको लागि चाहिँ बेस्ट मोमेन्टमा रन भइरहेछ। कसरी भन्दा अहिले हामीले लास्ट 5-6 मन्थमा युथ र स्टुडेन्ट कमिटीबाट अराउन्ड 30जना हाम्रो कमिटी मेम्बरै हुनुहुन्छ होइन। अनि अब हामीले यहाँ अब जुन एम्बेसडर प्रोग्राम ल्यायो त्योबाट अर्को 30जना 60जना त हामीले नयाँ शक्ति नयाँ हाम्रो युथको पावर इन होइन।
नयाँ अनुहारहरूलाई तपाईँले इन गरिसक्नुभयो।
जसलाई चाहिँ हिजो एनआरएनको बारेमा त्यति चासो पनि थिएन।
अब यो फ्युचर अनि यो त this is only beginning. अझै हाम्रो अहिले यो हामीले गरिसकेको कुरा हो होइन।
हजुर हजुर,
अब यो फ्युचरमा अब नेक्स्ट 18-20 मन्थ्समा you can expect or like all of you guys can expect more from us.
तपाईँलाई केही सोध्नु छ?
अब सोध्नु त छैन, अब गर्दै त गर्दै हुन्थेन र उहाँसँग एक्सपेक्टेसन राख्ने होइन, मैले पनि गर्ने हो त होइन, फर्स्ट अफ अल होइन।
के गर्दै हुन्थ्यो भन्ने एउटा र यो हेर्ने हरेक युथले गर्नु पऱ्यो होइन, हरेकको रेस्पोन्सिबिलिटी छ नि त।
अब हो हरेक युथले गर्नु पऱ्यो,
हामी त चेयर गर्ने, उहाँलाई फेसिलिटेट गर्ने होला तपाईँहरू होइन,
हामी चाहिँ कस्तो
हाम्रो
तर हरेकको आफ्नो दायित्व छ।
भने हामीले चाहिँ कहिलेकाहीँ हामीले पोजिटिभ वेबाट भए पनि सोच्नुपर्ने हुन्छ,
अब हाम्रो समस्या छ भने होइन,
पोजिटिभ भएर सोच्नुपर्छ र पार्टिसिपेसन सहितको जस्तै फिडब्याक दिँदाखेरि राम्रो होस् नराम्रो होस्, पार्टिसिपेसन सहितको दिँदाखेरि चाहिँ त्यसको पार्ट भएर दिँदाखेरि चाहिँ इम्प्रुभमेन्ट पनि गर्ने पक्षलाई एउटा चान्स हुन्छ होइन।
पार्टिसिपेसन पनि दिनुपर्छ। एक्ज्याक्ट
र आफ्नो पनि केही इनपुट भयो भने त्यहाँ अफकोर्स सुनाइ चाहिँ हुन्छ, भन्न छोड्नु हुँदैन, आउन छोड्नु हुँदैन होइन। जस्तै उहाँहरूले के गर्नुहुन्छ भनेर म कुरेर बसेँ भने त उहाँहरूले सबै गर्न नसक्नु होला, भएन।
कहिले मेरो फोन कहिले उहाँहरूले फोन गर्नु होला भनेर त भएन नि, उहाँहरूले कसलाई सक्नुहुन्छ र होइन।
उहाँले के काम थाल्नुभयो भने उहाँले फोन गर्नुभन्दा पहिला मैले सपोर्ट गर्न जानु पऱ्यो, राम्रो काम छ भने, नराम्रो काम छ भने म वार्न गर्न पुग्नु पऱ्यो सबभन्दा पहिला।
अब त्यसमा अलिकति थप्दा होइन, अब यो स्टुडेन्ट कमिटी अनि युथ कमिटी त्यो भनेको हामी मात्रै होइन, हामीलाई त यो तपाईँहरूले इग्नोर गरे पनि केही छैन होइन।
सबैजना
यो हाम्रो चाहिँ एउटा कम्युनिटी एफोर्ट हो होइन। We want सबैजना स्टुडेन्टहरू आउनुभयो भनेको हामीले सहयोग गर्न सक्छौँ। अब हामीले त्यो स्टुडेन्टबाटै स्टुडेन्टलाई सहयोग हुन्छ नि त। अब त्यो हो हाम्रो चाहिँ मेन आइडिया।
हामीले भनेको बाटो देखाइदिने हो, हामी त बाटो देखाउँदै हिँडेका हौँ, त्यो बाटोमा तपाईँहरूको साथ चाहिन्छ।
जागरुकता कतिको रहेछ? जागरुकता कतिको रहेछ?
अहिले हालसालै फिल्ड भिजिटमा जानुभएको त हाम्रो त्रिभुवन पाण्डेजी हुनुहुन्छ, उहाँसित धेरै एन्सर हुन्थ्यो, अहिले खासै यहाँ हुनु हुँदैन होइन।
फेरि
तर तैपनि हामीले चाहिँ त्यो देख्छौँ क्या, त्यो जुन हुन्छ नि त्यो एनर्जी चाहिँ देख्छौँ कसरी भन्दा यो अब हामीले त्यो एम्बेसडरको जुन प्रोग्राम त्यही मैले इक्जाम्पल धेरै देखेर that's because यो नै हाम्रो मेन प्रोग्राम हो होइन, त्यही भएर
त्यसले नै धेरै कुरालाई फेसिलिटेट गर्छ होइन, धेरै चिजहरूलाई एकै ठाउँमा
होइन। अनि अझै
मेन त्यही हो, किनभने कलेजको
ल्याउँछ, एटलिस्ट समस्याहरूमा पनि एक ठाउँमा ल्याउँछ नि त होइन, छरिएका।
अब
स्टुडेन्टहरू रिचार्ज गर्ने सोर्स चाहिँ अहिले एम्बेसडर हो।
हो।
मैले लास्ट विक कटवेल युनिभर्सिटी भन्ने छ नि New Jersey, it's really good university, धेरै नेपाली त्यहाँ मैले रिच आउट गरेँ होइन। अनि त्यहाँको प्रेसिडेन्टलाई अनि प्रसन्नी उहाँले पनि हाम्रो जोइन गर्दै हुनुहुन्छ हाम्रो स्टुडेन्ट एम्बेसडर सुन नेक्स्ट फेजमा आउनुहुन्छ होला पक्कै पनि होइन। अनि उहाँलाई मैले रिच आउट गर्दाखेरि धेरै खुसी हुनुभयो क्या उहाँ, किनभने होइन उहाँले अब पुरै एउटा एनएसए रन गरिरहनु भएको छ होइन, तैपनि it's segregated क्या, अब त्यहाँ अब स्टुडेन्टहरू मात्रै छ क्या त्यो ठाउँमा। अब हाम्रो अब पहल अनुसार चाहिँ यो सबै एनएसए र अनि यो हाम्रो युथ सब चाहिँ फुल्ली कनेक्टेड हुन्छ।
जस्तै अब एम्बेसडर अपोइन्ट गर्दै गर्दा चाहिँ होइन, जस्तै उनीहरू विभिन्न आफ्नै एउटा स्टुडेन्ट युनियन बनाएर बसिरहेको छ नि होइन। हाम्रो नेपाली कम्युनिटीमा हामीले देखेको अर्को समस्या चाहिँ कस्तो भने, चाहे मैले त्यो एउटा सानो सकर टिम किन नबनाऊ, भलिबल टिम किन नबनाऊ, आफूले बनाएको प्यारो हुन्छ भन्ने छ होइन। एकदमै त्यो सानो कुरामा चाहिँ धेरै ठुलो इगो राख्ने हाम्रो प्रवृत्ति छ। जस्तै त्यसमा चाहिँ उहाँहरूलाई कुनै संस्था रिप्रेजेन्ट गरेर साथीलाई चाहिँ ल हामी एनआरएन यस्तो हाम्रो, हामी तपाईँ यसमा आउनुहोस्, जोइन हुनुहोस् भनेर चाहिँ उहाँले अरूलाई इन्फर्मेसन प्रवाह गर्न चाहिँ उहाँले आफ्नो संस्थालाई पछाडि राखेर गर्ने कि साइमल्टेनियसली जाने कि के, हजुरहरूले चाहिँ how do you plan to work with them together?
राम्रो प्रश्न।
त्यो चाहिँ कस्तो हुन्छ भने जस्तै अब उहाँहरूसँग कुनै संस्थाको रिप्रेजेन्ट गर्नु छ भने we can work together क्या, we can bring them at the same platform होइन। हामी नै एनआरएनको युथ फोरमै अगाडि बढ्नुपर्छ भन्छ। If they can do it, they can do it, we will support them, help गर्न सक्छौँ हामीले।
तपाईँले हेल्प गर्न सक्नुहुन्छ।
हामीले चाहिँ यस्तो हो क्या, यो नामको लागि हामीले काम गरे होइन क्या, हामीले चाहिँ समाजमा भएको अहिले जुन स्टुडेन्टहरूको लागि जुन गाह्रो छ नि, त्यसको लागि हामीले काम गर्नु खोजेको। हामीलाई उहाँहरू कुनै एसोसिएसन, एबिसी एसोसिएसन आएर ल हामी लिड गर्छौँ, तिमीहरू पछाडि बस्छ भने it's okay. हामी उहाँलाई सपोर्ट गर्छौँ, फुल्ली सपोर्ट गर्छौँ, सपोर्टेड बाई एनआरएन। हाम्रो त्यसमा कुनै छैन। उहाँलाई नाम चाहिन्छ भने, कुनै संस्थालाई नाम चाहिन्छ भने हामी दिन पनि तयार छौँ, तर काम हुनु पऱ्यो। हाम्रो मोटिभ त्यति मात्र हो।
सो अहिले यो बिगिनिङमै छ होइन, हामी अब धेरै अब अहिले भनौँ न यो जन्मेर यो संस्थाले काम गर्नु खोजिरहेको छ, गरिसकेको छ। मैले अघि भने शुभ बिहानी छ, तर शुभ दिन कहिले हो होइन, त्यो तपाईँले भने जस्तै यो 18 महिना, अरू बाँकी 18 महिनामा धेरै हामीले एक्सपेक्ट गरेका छौँ होइन, हेर्नेहरूले पनि गर्नुभयो होला।
म एउटा कुरा एड गर्छु सतीश, सरी म तपाईँलाई इन्टरप्ट गरेँ। अघि तपाईँले जुन नेपालको कुरा गर्नुभएको थियो नि, स्टुडेन्टहरूको कुनै बोर्ड, हामीले चाहिँ के प्लान गरेको छ भने हाम्रो कुरा भइरहेको छ
हजुर
एन्सर
होइन, त्यसको एन्सर हो। मैले चाहिँ हामीले चाहिँ नेपालमा पनि हामीले चाहिँ अहिले के प्लान गर्दैछौँ भने हामीले इम्प्लिमेन्ट गरिसकेका छैनौँ।
हजुर।
अब कतिको सम्भव हुन्छ हामीलाई थाहा छैन। हामीले आइसिसीसँग कोअर्डिनेट गरेर काम गर्नुपर्ने हुन्छ। कुनै पनि प्लस टू अथवा युनिभर्सिटी लेभलमा चाहिँ हामीले यहाँ जस्तै एउटा एम्बेसडर अपोइन्ट गर्ने कि भन्ने हाम्रो सोच छ। त्यो भयो भने चाहिँ कस्तो हुन्छ भने कुनै पनि हामी प्लस टू सिद्धाएर अथवा ब्याचलर सिद्धाएर हामी फर्दर स्टडीको लागि युएस फर्स्ट चुज के हो त, युएस हो हाम्रो लागि, होइन? त्यो भएपछि हामीले चाहिँ अनि यदि एम्बेसडर अपोइन्ट गर्न सकेको खण्डमा जो जो इन्ट्रेस्टेड हुनुहुन्छ उहाँहरूले चाहिँ उहाँहरूसँग सिधै डाइरेक्टली कलेजको त्यो एम्बेसडरलाई कन्ट्याक्ट गर्नुहुन्छ र हामीले यहाँबाट चाहिने पर्ने डिटेल मटेरियलहरू अथवा डिटेल इन्फर्मेसनहरू उहाँहरूलाई प्रवाह गर्छौँ।
अब त्यो
प्रवाह गरेपछि उहाँले उहाँलाई सर्कुलर गर्नुहुन्छ।
ठिक छ।
अनुपजीले यो कुरा गर्दै गर्दा चाहिँ मलाई एउटा सही एकदमै राम्रो आइडिया आयो। एउटा World Wide Nepalese Student Organization WNSO भनिन्थ्यो क्या म +2 पढ्दाखेरि होइन। त्यसले चाहिँ स्कलरसिप दिन्थ्यो क्या, स्कलरसिप एप्लिकेसन निकाल्थ्यो। त्योबाट चाहिँ नेपालभरिको स्टुडेन्टहरूले त्यहाँ अप्लाई गर्न आउँथ्यो। अनि त्यो WNSO भन्ने चाहिँ I don't know if it still exist or not होइन। सो हामी एनआरएन युथ तपाईँहरू हामी सबै मिलेर चाहिँ किन हामी एउटा त्यो स्कलरसिप प्रोग्राम चाहिँ एज अ इन्फर्मेटिभ वेमा चाहिँ एनआरएन युथ पनि छ है भन्ने हिसाबले चाहिँ नेपालमा पनि किन एउटा स्कलरसिप प्रोग्राम लान सकिन्न? Maybe that's a nice idea होइन?
यति धेरै धेरै चिजहरू, धेरै आइडियाजहरू होइन, अब
We can do that होइन?
अब यस्तै अब संवादबाट, यस्तै कन्भर्सेसनबाट यस्तो राम्रो ब्युटिफुल आइडियाहरू
एक्सप्लोर हुन्छ।
होइन।
होइन, त्यो it's possible,
यो चाहिँ किप अन होइन, किप अन गोइङ।
यहाँ 8वटा छ भने बरु यहाँ 6वटामा झारौँ अथवा 5वटामा झारौँ, दुई तिनवटा नेपाल पठाउँ न होइन।
we'll keep that on mind. हजुर,
त्यो गर्दा हामी युएस एम्बेसीसँग पनि हाम्रो त्यो हुन्छ नि नाम देखिन थाल्छ।
नाम त कोअर्डिनेसन।
नेपालमा पनि स्टुडेन्ट्सहरू बिच चाहिँ ए अमेरिकामा एनआरएन यस्तो रहेछ, यस्तो गर्छ भनेपछि उनीहरूलाई नि एउटा पोजिटिभ लाइट्स देखिन्छ नि त।
yeah, it's possible.
ल यो अब जति लम्ब्याए पनि हामी धेरै आइडियाहरू आउनेछौँ होइन। तपाईँहरूले मैले अघि भने यो दिन यसलाई शुभ दिनमा परिणत गर्नुहोस्, शुभकामना पनि छ। र यस्ता भनौँ आउने बेलाहरूमा पनि हामी तपाईँहरूसँग बसेर अझ धेरै यो काम भयो है, अब त अस्ति नै हामीले सल्लाह गरेका यी कामहरू भइसके भनेको फेरि हामी यसरी छलफल गर्न पाऊँ। र तपाईँहरूलाई म जो हेर्नु भएको छ स्टुडेन्टहरू हुनुहुन्छ अमेरिकाको कुना कुनामा जहाँ जहाँ हुनुहुन्छ, तपाईँले यदि हेर्नुभयो भने यो अनुहारलाई सम्झनुहोस्। उहाँहरूले केही गर्न खोज्नु भएको छ तपाईँहरूको लागि, कोठामा बसेर यसले गरेन उसले गरेन यो भएन ऊ भएन भन्नुभन्दा उहाँहरूसँग रिच आउट हुन सक्नुभयो भने एक स्टेप फर्दर हुन्छ। हरेक चिज वान क्लिकमा छ होइन। तपाईँहरूले हामी सबै एक एक इँटा थपौँ र हामी सबैको भविष्य सुन्दर बनाऊँ भन्ने एउटा मेरो पनि प्रतिबद्धता व्यक्त गर्दै र तपाईँहरूले यो हेरिदिनु भयो सबैलाई धेरै धेरै धन्यवाद व्यक्त गर्दै र नेप्लिज डायस्पोराका अरू कार्यक्रमहरू अरू भिडियोहरू पनि हेरिदिनु होला। हाम्रो युट्युब च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। हामी अरू धेरै लिएर आउन सक्छौँ। यति भन्दै यहाँ सबैलाई धन्यवाद दिँदै बिदा हुन्छु।
धन्यवाद।
हस्, धन्यवाद।
जय NRN.
ल राम्रो ल।
I really like your energy.
Thank you.